रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना संक्रमण बढ्दै गएपछि भदौ 1 गतेदेखि सञ्चालन गर्ने भनिएका सेवाहरू तत्काल नखोल्न सरकारलाई सीसीएमसीको सिफारिस। संक्रमण भयावह हुन थालेपछि काठमाडौँ उपत्यकामा बल्ल आइसोलेसन भवनको खोजी। कोरोनाले मृत्यु भएका मध्ये 57% दीर्घरोगी। कोभिड-19 परीक्षणका लागि स्वास्थ्य सामग्री खरिदमा स्वास्थ्य सेवा विभागको अर्को अनियमितता। सस्तो प्रस्ताव पन्छाएर महँगोमा पीसीआर किट किनिँदै। डेडिकेटेड र ट्रङ्क लाइनको महसुल विवाद समाधानको जिम्मा विद्युत नियमन आयोगलाई। खाद्य वस्तुको अनुगमन तथा निरीक्षणको दायित्व पाएका वाणिज्य र खाद्य विभागबीच तिक्तता चुलिँदो। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा जनतालाई आर्थिक सहायताका लागि कार्यकारी आदेश जारी। संसदलाई बाइपास गरेर ल्याइएको आदेश कार्यान्वयनमा भने अड्चन आउन सक्ने आशंका। र च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनल खेल्ने तयारीमा रहेको एथलेटिको मड्रिडका दुई खेलाडीमा कोरोना संक्रमण। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
कोरोनाको संक्रमण र मृतकको संख्या बढ्न थालेकाले भदौ 1 गतेदेखि सञ्चालन गर्ने भनिएका सेवा सरकारले तत्काल नखोल्ने भएको छ। भदौ 1 गतेबाट लामो दूरीको यातायात सेवा, हवाई सेवा र विद्यालय भर्ना खोल्ने लगायतका निर्णय सरकारले गरेको थियो। तर संक्रमणका कारण जोखिम झन बढेकाले हिजो बसेको सीसीएमसी निर्देशक समितिको बैठकमा मन्त्रीहरू बीच सरकारले भदौ 1 गतेदेखि सञ्चालन गर्ने भनिएका सेवा नखोल्ने निष्कर्ष निस्किएको एक मन्त्रीले बताए। यसबारे निर्णय भने अब बस्ने मन्त्री परिषद बैठकले गर्नेछ। मन्त्री परिषदको नियमित बैठक आज बस्छ। सीसीएमसी सचिवालयका संयोजक महेन्द्र प्रसाद गुरागाईले भन्नुभयो, सीसीएमसीमा मन्त्रीहरू सदस्य भएका कारण उनीहरूले मन्त्री परिषदमा कुरा गर्ने र त्यसपछि मन्त्री परिषदले नै निर्णय परिमार्जन वा संशोधन गर्न सक्नेछ। साउन 6 गतेबाट लकडाउन पूर्ण रूपमा हटेपछि सरकारले भदौ 1 गतेबाट आन्तरिक तथा अन्तर्राष्ट्रिय व्यावसायिक र अन्य उडान, अन्तर्राष्ट्रिय खेलकुदका प्रशिक्षण तथा प्रारम्भिक चरणका खेल र विद्यार्थी भर्ना, शैक्षिक र अन्य परीक्षा सञ्चालन गर्ने तथा लामो दूरीको यातायात सञ्चालन गर्ने निर्णय गरेको थियो। तर लकडाउन खुलेसँगै कोरोना भाइरसको संक्रमण ह्वात्तै बढेपछि सरकारले सुचारू गर्ने भनेर निर्णय गरेका सेवा तत्कालका लागि नखोल्ने निष्कर्षमा सीसीएमसी पुगेको हो। भदौ 1 गतेबाट खोल्ने भनिएका सेवा कति दिनपछि खोल्ने भन्ने सम्बन्धमा भने सीसीएमसीमा सहमति भएको छैन।
काठमाडौँ उपत्यकामा कोरोना संक्रमण भयावह हुन थालेपछि बल्ल स्वास्थ्य मन्त्रालय आइसोलेसन सेन्टर व्यवस्थापनमा जुटेको छ। काठमाडौँ, भक्तपुर र ललितपुरमा दिनमा 100 भन्दा बढी संक्रमित देखिएपछि आइसोलेसनका लागि खाली भवन खोज्न थालिएको हो। मन्त्रालय सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार पहिला तोकिएका आइसोलेसन भरिएपछि किर्तिपुरको आयुर्वेद अस्पतालमा क्षमता विस्तार गरेर 200 शैय्या तयार गरिएको छ। त्यहाँ 4 दिन अघिसम्म 20 जना मात्रै संक्रमित राख्ने गरिएको थियो। डाक्टर अधिकारीले भन्नुभयो, यो पनि भरियो भने वरिपरिका अरू खाली भवनमा समेत बेड व्यवस्थापन गरेर संक्रमित राख्ने योजना छ। आयुर्वेद अस्पतालको कोरोना संक्रमित व्यवस्थापन टोलीका संयोजक डाक्टर जितेन्द्र श्रेष्ठका अनुसार किर्तिपुर नगरपालिकाले क्वारेन्टिन बनाएको भवनमा आइसोलेसन बनाइएको हो। क्वारेन्टिन खाली हुने बित्तिकै वाइफाई, पानी, बत्तीको व्यवस्था गरेर लक्षण नभएका संक्रमितलाई आइसोलेसनमा राख्ने प्रबन्ध मिलाइएको थियो। 3 तले भवनको पहिलो र दोस्रो तलामा संक्रमितलाई राखिएको छ। भवनमा महिलाका लागि 4वटा र पुरुषका लागि 8वटा मात्रै शौचालय छन्। कार्यालय प्रयोजनका लागि बनाइएको यो भवनमा बाथरुम एउटा पनि छैन। डाक्टर श्रेष्ठले गैराती 9 बजेसम्म 116 जना संक्रमित भर्ना भएको जानकारी दिनुभयो। आयुर्वेद अस्पताल वरपर खाली भवन खोजेर थप 800 जना व्यवस्थापन गर्ने योजना मन्त्रालयको छ। मनमोहन अस्पतालले मेडिकल कलेजका लागि तयार गरेको इचङ्गु नारायणको भवनमा पनि 200 जना व्यवस्थापन गर्ने तयारी गरिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा हिजो 92 जना संक्रमित थपिएका छन्। यो सँगै उपत्यकामा संक्रमितको संख्या 1136 पुगेको छ। काठमाडौँका 912 संक्रमित मध्ये 116 जना संक्रमण मुक्त भइसकेका छन्। ललितपुरमा 139 र भक्तपुरमा 85 संक्रमित भएकामा 32-32 जना संक्रमण मुक्त भइसकेका छन्। उपत्यकामा 6 जनाको संक्रमणकै कारण मृत्यु भइसकेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडीसीडीका निर्देशक डाक्टर वासुदेव पाण्डेले उपत्यकामा संक्रमण पुष्टि भएका मध्ये 64% बाहिरबाट आएको पाइएको बताउनुभयो। उहाँले भन्नुभयो, संक्रमितको संख्या बढेसँगै कुनै पनि ठाउँ सुरक्षित छैन, सचेत हुन जरुरी छ। रेस्टुरेन्ट खुलेका छन्, सावधानी अपनाइएको छैन। पसल र रेस्टुरेन्टमा भीडभाड हुँदा हामीलाई तनाव हुन्छ। स्वास्थ्य मन्त्रालयमा 81 जनाको पीसीआर गर्दा हिजो 4 जनाको रिपोर्ट पोजिटिभ आएको छ। यसमा 3 जना मन्त्रालयका सहयोगी हुन्, एकजना भने सर्वसाधारण रहेका छन्। ईडीसीडीका निर्देशक डाक्टर पाण्डेले भन्नुभयो, मन्त्रालयमा चिया दिने कर्मचारीलाई समेत कोरोना देखिएपछि थप जोखिम बढेको छ। ईडीसीडीका अनुसार गंगालाल अस्पतालमा थप 4 जनामा कोरोना संक्रमण देखिएको छ। गंगालालमा संक्रमितको संख्या 16 पुगेको छ। त्यस्तै एभरेस्ट ब्याङ्कमा 3 जनामा संक्रमण पुष्टि भएको छ। सर्वसाधारणको प्रत्यक्ष संलग्नता रहने प्रहरी र अन्य कार्यालयका कर्मचारीलाई संक्रमण देखिएपछि समुदायमा फैलने आंकलन स्वास्थ्य मन्त्रालयले गरेको छ। प्रहरी प्रधान कार्यालयका संक्रमित प्रहरीले परिवार र आफन्तलाई समेत सारेको पाइएको मन्त्रालयले जनाएको छ।
कोभिड-19ले मृत्यु हुनेमा कुनै न कुनै दीर्घरोग भएकाको संख्या बढी छ। कोरोना विशेष लक्षणबाट मृत्यु हुनेको संख्या न्यून छ। पहिलो पटक गत जेठ 4मा सिन्धुपाल्चोककी 39 वर्षीय महिलाको कोरोनाले निधन भएको थियो। त्यस यता आइतबार 2 सहित 75 जनाको मृत्यु भइसकेको छ। यो संख्या जम्मा संक्रमित 22,972 जनाको 0.3% हो। मृत्यु हुनेमा 16 जना 21.33% महिला र 59 जना 78.66% पुरुष छन्, जसमा 2 भारतीय पुरुष, 1 चिनिया महिला छन्। 2 बालक र 1 बालिकाको समेत कोरोनाले मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भन्नुभयो, बढी उमेर भएका व्यक्तिमा संक्रमण र मृत्युदर बढ्दै गएको छ। यो चिन्ताको विषय हो। उहाँका अनुसार ज्येष्ठ नागरिकमा मृत्यु बढी देखिए पनि सबै उमेर समूहमा कोभिड जटिलताको जोखिम छ। कोरोनाको अनुसन्धान गरिरहेका जनस्वास्थ्यविद डाक्टर राजेन्द्र विशीले मृत्यु भएका मध्ये 57.3% 33 पुरुष र 10 महिलामा एक वा त्योभन्दा बढीमा दीर्घरोग देखिएको बताउनुभयो। घर बाहिर बढी निस्कने उमेर समूहको व्यक्तिबाट हुन सक्ने संक्रमणको जोखिममा ज्येष्ठ नागरिक रहेको उल्लेख गर्दै डाक्टर अधिकारीले भन्नुभयो, ज्येष्ठ नागरिकलाई संक्रमणबाट जोगाउनु परिवार, समाज, आफन्तको दायित्व हो, नत्र यो वर्ग कोरोनाले मृत्यु लगायत जटिल स्वास्थ्य समस्या निम्त्याउन सक्छ। हालसम्म सबैभन्दा कम उमेर अन्तर्गत 49 दिने बालक र सबैभन्दा बढी उमेरमा 85 वर्षीय महिला र पुरुषको कोभिडले मृत्यु भएको छ। गण्डकी प्रदेशका 49 दिने बालकको असार 17 गते त्रिवी शिक्षण अस्पतालमा मृत्यु भएको थियो भने पर्साकी 85 वर्षीय महिलाको साउन 7 गते र 85 वर्षीय एक पुरुषको काठमाडौँमा असार 19 गते मृत्यु भएको थियो। कोरोनाले ज्यान गुमाउने मध्ये 16 जना 21.3% विदेशबाट आएका हुन्।
कोरोनाले थप 3 जनाको मृत्यु भएको छ। पर्सा र बाँकेमा मृत्यु भएका 2 जनामा संक्रमण पुष्टि भएको हो भने कास्कीमा एक संक्रमितको मृत्यु भएको हो। वीरगञ्जमा शुक्रबार राति अस्पताल चहार्दा चहार्दै मृत्यु भएकी 20 वर्षीय युवतीमा कोरोना संक्रमण रहेको पाइएको हो। नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा उनको रिपोर्ट पोजिटिभ आएको हो। यस्तै नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालमा उपचारका क्रममा हिजो मृत्यु भएकी 70 वर्षीय महिलामा पनि कोरोना पुष्टि भएको छ। कोहलपुर 2 की ती महिला निमोनिया भएपछि शुक्रबारदेखि उपचाररत थिइन्। उनको शुक्रबार स्वाब संकलन गरिएको थियो। हिजो दिउँसो आएको PCR परीक्षण रिपोर्टमा उनमा संक्रमण पुष्टि भएको अस्पतालका सहायक निर्देशक डाक्टर दिनेश श्रेष्ठले बताउनुभयो। यसअघि बाँकेमा मात्रै कोरोनाबाट 2 जनाको मृत्यु भइसकेको छ। उता पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसियुमा उपचाररत पोखरा 19 की 62 वर्षीय संक्रमितको शनिबार राति मृत्यु भएको थियो।
कोरोना संक्रमणको हटस्पट बनेको वीरगञ्जमा सामान्य ज्वरो, खोकी र दमका बिरामीले उपचार पाउन सकेका छैनन्। निजी अस्पताल चहार्दा चहार्दै 3 दिनमा 3 जनाको मृत्यु भएपछि आक्रोशित बनेका वीरगञ्जवासी हिजो सडकमा प्रदर्शनमै उत्रिए। स्थानीयले वीरगञ्जका नारायणी अस्पताल अगाडि निषेधाज्ञा उल्लङ्घन गर्दै प्रदर्शन गरे। वीरगञ्ज महानगरपालिकामा गत साउन 10 गतेदेखि निषेधाज्ञा जारी छ। अस्पताल र चिकित्सक विरुद्ध नाराबाजी गर्नेमा शुक्रबार राति मृत्यु भएकी वीरगञ्ज 2 छपकैयाकी 20 वर्षीय एक युवतीको परिवार पनि थिए। 81 श्वास प्रश्वासमा समस्या देखिएपछि शुक्रबार राति 11 देखि 2 बजेसम्म 7 अस्पताल चहार्दा चहार्दै उनको मृत्यु भएको थियो। मृत्युपछि नारायणी अस्पतालको प्रयोगशालामा गरिएको स्वाब परीक्षणमा उनमा कोरोना संक्रमण पुष्टि भएको छ। प्रदर्शनमा उत्रिएकी उनकी भाउजूले भनिन्, उनी जस्तो नियति अरू कसैको नहोस्, चिकित्सक र अस्पतालले आइन्दा लापरवाही नगरौं त्यसै भनेर सडकमा उत्रिएका हौं। मृगौलाका बिरामी विराटनगर 10 का 63 वर्षीय पुरुषको शनिबार मृत्यु भयो। परिवारजनले त्यही दिन अन्तिम संस्कार गरे। कोरोना संक्रमित भनिएका मृतकको 2 ल्याबमा गरिएको स्वाब परीक्षण गर्दा फरक फरक आएको छ। कोशी अस्पतालमा बिहिबार गरिएको स्वाब परीक्षणमा पोजिटिभ आएको थियो। शनिबार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा नेगेटिभ रिपोर्ट आएको छ। प्रदेश सरकारले कोरोना संक्रमणबाटै उनको मृत्यु भएको तथ्याङ्क सार्वजनिक गर्यो। सामाजिक विकास मन्त्रालयका जनस्वास्थ्य महाशाखा प्रमुख डाक्टर सुरेश मेहताले प्रदेश जनस्वास्थ्य प्रयोगशालाले दिएको रिपोर्टका आधारमा तथ्याङ्क सार्वजनिक गरेको बताउनुभयो। प्रयोगशालाका निर्देशक जवेन्द्र यादवले 2 दिनकै फरकमा संक्रमण निको नहुने भएकाले उनको संक्रमणबाटै मृत्यु भएको दावी गर्नुभयो।
बाँकेको नेपालगञ्ज उपमहानगरका सबैजसो वडामा कोरोना संक्रमित भेटिएपछि स्थितिलाई थप बिग्रन नदिन हिजोबाट सेना परिचालन गरिएको छ। नगरका मूल सडकहरूमा काँडेतार लगाइएको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार निषेधाज्ञालाई स्थानीयले व्यवस्था गरेपछि सेना सडकमा उतार्नु परेको हो। सेना परिचालनसँगै संक्रमित भेटिएका विभिन्न क्षेत्र सिल गरिएका छन्। धम्बोजी चोकदेखि सेतु बिक चोक जाने सडक, पुष्पलाल चोकदेखि हुलाकी राजमार्ग र बस पार्क क्षेत्र लगायतमा काँडेतार लगाइएको छ। प्रमुख जिल्लाधिकारी रामबहादुर माङले सिल गरिएका क्षेत्रमा बिरामीका लागि औषधि घरैमा पुर्याउने व्यवस्था मिलाइएको बताउनुभयो। उहाँले भन्नुभयो, महामारी फैलिएपछि निषेधाज्ञा जारी गरिएको छ, यसले नियन्त्रणमा सघाउनेछ। कर्मचारीमा कोरोना देखिएपछि नगरभित्रका 7वटा सरकारी कार्यालय समेत बन्द गरिएका छन्। उपमहानगरका 23 वडा मध्ये 19 वडामा संक्रमण पुष्टि भइसकेको छ। बजार र आवास क्षेत्रमा संक्रमित भेटिएका छन्। संक्रमण नदेखिएका नेपालगञ्ज 6 फुलटेक्रा, वडा 19 वासुदेवपुर, 21 को पुरैनी, 23 को हिरमिनियामा अहिलेसम्म स्वाब संकलन गरेर परीक्षण गरिएको छैन। परीक्षण नभएपछि त्यहाँको अवस्था खुलेको छैन। गत बिहिबार यता 4 दिनमा नगर क्षेत्रमा 145 जनामा संक्रमण पुष्टि भइसकेको छ। हिजो नेपालगञ्ज स्थित भेरी अस्पतालमा प्रयोगशालामा गरिएको परीक्षणमा 48 जनामा संक्रमण पुष्टि भएको थियो। अहिलेसम्म बाँकेमा 617 जना संक्रमित भइसकेका छन्। यसपालि प्रदेश सांसद, स्वास्थ्यकर्मी, जनप्रतिनिधि, व्यवसायी, सरकारी अधिकारी, पार्टीका नेतामा समेत कोरोना देखिएको छ। परीक्षणको दायरा बढाएसँगै संक्रमण पुष्टि हुनेको संख्या बढेको हो।
स्वास्थ्य सेवा विभागले कोभिड-19 परीक्षणको PCR polymerase chain reaction kit र RNA extraction reagent खरिद सम्झौतामा अनियमितता गरेको भेटिएको छ। 1 लाख थान PCR किट र 50,000 थान रिएजेन्ट खरिद गर्न साउन 15 गते विभाग र UNOPS United Nations Office for Project Service बीच सम्झौता भएको थियो। सम्झौता पत्रमा UNOPS मार्फत एक कम्पनीबाट 10,92,500 अमेरिकी डलर झण्डै 14 करोड रुपियाँमा सामग्री खरिद गरी 15 दिनभित्र हस्तान्तरण गर्ने उल्लेख छ। जयश्री श्याम ट्रेडिङ कन्सर्नबाट करिब 14 करोडमा किन्न लागि स्वास्थ्य सामग्री लुम्बिनी हेल्थ केयर सप्लायर्सले करिब 7 करोड रुपियाँमा दिन तयार थियो। सस्तो दरमा खरिद गर्ने प्रस्ताव पन्छाएर विभागले 7 करोड बढी मूल्य तिर्न खोजेको देखिन्छ। यसअघि पनि स्वास्थ्य सामग्री खरिद अनियमितता विवादमा परेपछि विभागले यसपटक UNOPS लाई खरिदको जिम्मा दिएको थियो। त्यसबापत संस्थाले ऋणको 15% लिने गरेको छ। जुन 13 अर्थात् असार 29 गतेमा UNOPS ले किट खरिदका लागि नेपालका 22वटा सप्लायर्स छानेर व्यक्तिगत इमेल मार्फत टेन्डर आह्वान गरेको थियो। तीमध्ये 18वटा कम्पनी प्रतिस्पर्धामा आएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोरोना संक्रमित गम्भीर अवस्थाका एकजना बिरामीमा गरिएको प्लाज्मा थेरापीको सफल प्रयोगपछि अहिले यसको चर्चा चुलिएको छ। तर प्लाज्मा थेरापी गरिएका सबै संक्रमितमा सफलता नमिल्ने भएकाले उत्साही नबन्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आग्रह गरेको छ। अझ गम्भीर प्रकृतिका बिरामीमा मात्र सो थेरापीको प्रयोग गर्न मिल्ने र त्यो मध्ये पनि 50% मात्रै सफलता हात पार्ने मन्त्रालयको बुझाइ छ।
संक्रमण तीव्र गतिमा बढ्दै गरेको अवस्थामा सरकारी तौरबाट एउटा प्रयासको थालनी भयो प्लाज्मा थेरापीको। संक्रमण मुक्त भएकाको रगत निकालेर त्यसबाट रोग प्रतिरोधात्मक क्षमता भएको एन्टिबडी र प्रोटिन मिश्रित पदार्थ प्लाज्मा छुट्याई सोही पदार्थ बिरामी व्यक्तिको शरीरमा प्रतिस्थापन गरिने विधि प्लाज्मा थेरापी हो। संक्रमितलाई व्यवस्थापन गर्न नसकेको, क्वारेन्टिन लथालिङ्ग पारेको लगायतका कारण कोरोना संक्रमण नियन्त्रणमा लिन नसकेको आरोप खेपेको संघीय सरकारले प्लाज्मा थेरापी प्रयोगमा ल्याउने निर्णय गर्नु आफैमा सकारात्मक कदम हो। हालसम्म अन्य भाइरस विरुद्धको भ्याक्सिनमा समेत बिरलै सफलता मिलेको प्रसंग र कोरोना संक्रमण विरुद्धको भ्याक्सिन निर्माणमा अझै प्राप्त हुन नसकेको सफलताका आफ्नै कथा छन्। यस्तो अवस्थामा आधिकारिक रूपमा सिफारिस गर्न नमिले पनि अनुसन्धानका लागि प्लाज्मा थेरापीलाई सरकारले अनुमति दिएको थियो। यो विधि सबै प्रकारका संक्रमितमा प्रयोग गर्न मिल्दैन। रुगाखोकी तथा ज्वरो आएका र शारीरिक रूपमा सबै प्रकारले स्वस्थ भएका बाहेकलाई मात्र यो थेरापीको प्रयोग गर्न सकिने काठमाडौँको ग्रान्डी अस्पतालका रक्त सञ्चार विशेषज्ञ डाक्टर विपिन नेपाल बताउँछन्।
हाई केयर चाहिने पेसेन्टलाई अक्सिजन सेचुरेसन 93 भन्दा लेस भएको, शरीरमा भएको अर्ग्यानहरू बिस्तारै ड्यामेज हुँदै जाने सिम्टम्सहरू, साइन एन्ड सिम्टम्स देखिएको, मतलब सास फेर्नलाई एकदम गाह्रो भएको, यस्तो यस्तो 4-5वटा कन्डिसनमा मात्र दिन मिल्छ। कोही बिरामीलाई रुगाखोकी लागेछ, ज्वरो आएछ, हस्पिटलमा भर्ना भएको छ, वार्डमा मात्र भए दिन मिल्दैन।
कुनै पनि व्यक्ति कोरोनाबाट संक्रमण मुक्त भएको 2 देखि 4 साता पछाडि प्लाज्मा थेरापीका लागि रक्तदान गर्न सक्षम हुन्छ। यसको अर्थ सो अवधिमा उसको रगतमा कोभिड-19 विरुद्ध लड्ने क्षमता विकास भइसक्छ। हालसम्म संक्रमित नभएका व्यक्तिका हकमा भने थेरापीका लागि रगत लिन र दिन दुवै मिल्दैनन्, कारण कोरोना संक्रमण विरुद्ध लड्ने क्षमता भएको एन्टिबडीको विकास हुन संक्रमित हुनै पर्छ। यसो भन्दैमा प्लाज्मा थेरापीले 100% काम गर्छ भन्ने भ्रममा नपर्न चिकित्सकीय सुझाव छ। हाल परीक्षणकै क्रममा रहेकाले यसलाई अन्तिम विकल्पका रूपमा लिन नहुने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेल बताउँछन्।
यो एउटा विधि मात्रै हो, कोरोनाको ट्रिटमेन्ट एज सच बनेकै छैन। एउटा औषधि इन्जेक्सन छ, एउटा प्लाज्मा थेरापी छ, अरू चाहिँ कम्प्लिटली हामीले अक्सिजन मात्रै म्यानेजमेन्ट हो सबभन्दा ठुलो कुरा। यो इम्पोर्टेन्ट हो, तर यही मात्रै ट्रिटमेन्ट हो भनेर बुझ्दिन भएन, किनभने भोलि यसले चाहिँ मेरो लागि किन प्लाज्मा थेरापी दिनुहोस् भन्ने कुराहरू आउन सक्छ।
चीनले आइसियुमा रहेका संक्रमितमा प्लाज्मा थेरापीको सफल प्रयोग गरेको थियो। सो बाहेक अन्य मुलुकले समेत यस थेरापी प्रयोगमा ल्याएका छन्। नेपालमा गत साता मात्र यसको चर्चा भए पनि 2 महिना अगाडिदेखिको प्रयासले बल्ल मूर्त रूप लिएको हो। हाल सरकारी तथा निजी गरी 12वटा अस्पतालले यसको अनुमति पाएका छन्। नेपालमा एकजना संक्रमितमा यो थेरापीको सफल प्रयोग भए पनि सबैमा सफल हुन भन्ने नसक्ने अध्ययनले नै देखाएको छ। यसको सम्भावना केवल 50% मात्र हुने अनुमान छ। तर गम्भीर प्रकारका संक्रमित मध्ये करिब आधाको ज्यान जोगाउनकै लागि भए पनि संक्रमण मुक्त भएकालाई रगत दान गर्न चिकित्सक अनुरोध गर्दछन्। राष्ट्रिय स्वास्थ्य अनुसन्धान परिषदका प्लाज्मा थेरापीका प्रमुख अनुसन्धानकर्ता डाक्टर जनक कोइराला।
कति चाहिँ निको भएर घरमा जानु भएको छ भने एक किसिमको सेवाको भावले चाहिँ तपाईँहरूले चाहिँ ब्लड ब्याङ्कमा कन्ट्याक्ट गरेर ल म पनि मेरो प्लाज्मालाई चाहिँ डोनेसन गर्छु भनेर भन्नुभयो भने उहाँहरूले चाहिँ तपाईँले गर्न मिल्छ मिल्दैन भनेर डिटर्मिन गर्नुहुन्छ। केही रोग छ अथवा केही किसिमको चाहिँ दिन नहुने कन्डिसन छ, ब्लडै कम छ भने उहाँहरूले लिनुहुन्न। त्यसैले चाहिँ कन्ट्याक्ट गरेर ब्लड डोनेसन गरेर प्लाज्माको लागि भनेर ब्लड ब्याङ्कको सम्पर्क राखिदिनु उनीहरूलाई चाहिँ अनुरोध गर्दछु।
नियमित प्रेस ब्रिफिङका क्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले संक्रमणले भयावह रूप लिने बताउँदै आएको छ। 23,000 हाराहारी संक्रमित पुष्टि हुँदा संख्या बढ्ने क्रम तीव्र हुँदैछ। करिब 16,000 संक्रमण मुक्त भइसकेका छन्। उनीहरूले रगतदान गरेमा 7,000 हाराहारी सक्रिय संक्रमित मध्ये गम्भीर अवस्थाका 50% बिरामीमा प्लाज्मा थेरापी वरदान हुन सक्ने देखिन्छ। तर खोपको विकास जस्तै थेरापी सबैमा गर्न नमिल्ने भएकाले अहिले नै उत्साही भइहाल्नुको साटो सावधानी अपनाउनु नै बुद्धिमानी ठहर छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
डेडिकेटेड र ट्रङ्क लाइनको महसुल विवाद समाधानका लागि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले विद्युत नियमन आयोगलाई सिफारिस गर्ने भएको छ। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल निर्धारण गरेर तत्कालीन विद्युत महसुल निर्धारण आयोगले स्वीकृति नगर्दासम्म र लोडसेडिङ अन्त्य भइसकेपछिको अवधिको महसुल विवाद समाधानका लागि मन्त्रालयले आयोगलाई सिफारिस गर्ने भएको हो। त्यो बाहेकको अवधिको महसुल भन्ने सङ्कलनका लागि नेपाल विद्युत प्राधिकरणलाई लेखी पठाउने ऊर्जा सचिव दिनेश घिमिरेले जानकारी दिनुभयो।
पद र पद्धतिको लडाईँमा पार्टी नेतृत्व अल्झिरहेका बेला नेकपाका 63 सांसदले पार्टी विभाजनका लागि हुने कुनै गतिविधिमा आफूहरू संलग्न नहुने स्पष्ट पारेका छन्। शीर्ष नेतृत्व तहमा देखा परेको गम्भीर अन्तर्विरोधले दुई ठूला कम्युनिस्ट पार्टीको एकता प्रक्रिया पूरा नहुँदै विग्रहतिर जाने सम्भावना बढेको भन्दै उनीहरूले पार्टीलाई एकताबद्ध बनाउन प्रतिबद्ध रहेको बताए। नेकपा संसदीय दलको कार्यालय सिंहदरबारमा हिजो पत्रकार सम्मेलन गरेर ओली, दाहाल र नेपाल समूहका 63 सांसदले एकता विरोधी क्रियाकलाप रोक्न प्रतिबद्ध रहेको जनाएका हुन्। सांसदहरूको संयुक्त विज्ञप्तिमा भनिएको छ, पार्टीको नीति, कार्यक्रम, सिद्धान्त, संगठनात्मक संरचना सम्बन्धी बहसभन्दा अन्य विषयमा केन्द्रित भई शीर्ष नेतृत्व तहमा देखा परेको अन्तर्विरोध कुनै पनि अर्थमा ग्राह्य र उपयुक्त नभएकाले हामी कार्यकर्ताको तहबाट साथ र सहयोग हुन सक्दैन। पार्टीभित्र देखिएको संकट समाधानका लागि नेतृत्व तहलाई दबाव दिन र पार्टी एकतालाई सुदृढ बनाउन जनताले निर्वाचन गरी पठाएका देशको सर्वोच्च प्रतिनिधि संस्थाको सदस्य भएको नाताले हामी कतै विभक्त नभई एकताको पक्षमा उभिएका छौं।
संरचनागत डिजाइन सहितको मापदण्ड समावेश गर्दै राष्ट्रिय भवन संहिता अध्यावधिक गरिएको छ। भूकम्प प्रतिरोधी संरचना बनाउन जोड दिँदै 25 वर्षपछि भवन संहिता अध्यावधिक गरिएको हो। यसअघि सन् 1994 को संहिता कार्यान्वयनमा थियो। विश्वका विभिन्न ठाउँमा आएको भूकम्प र त्यस सम्बन्धमा भएका अनुसन्धानलाई समेट्न यसको परिमार्जन आवश्यक भएको विज्ञ बताउँछन्। केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवनका स्ट्रक्चरल इन्जिनियर तथा भवन संहिता निर्माण समिति राष्ट्र सदस्य विपिन कुमार गौतमले भन्नुभयो, 2072 को भूकम्पपछि संहिता परिमार्जन गर्न झन बढी आवश्यकता महसुस भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवनले एसियाली विकास बैंकको ऋण सहयोगमा यो परिमार्जनको काम गरेको हो।
लामो समय रोजगारीका लागि भारत पसेकाहरूले घर फिरेर स्थानीय स्तरमा रोजगारीको अवसर देखेका छैनन्। न आफ्नो जग्गा जमिन छ, न त कृषि कर्म गर्ने बानी नै छ। गुजाराको मेलो पहिल्याउन नसकेकाहरू गाउँ बस्तीमा टोलाएर बसेका भेटिन्छन्। बाजुराको सापाटा मुक्तिकोटका राजे विक गत वर्षको मङ्सिरमा गढवाल गएका थिए। त्यहाँ ढुङ्गा फुटाउने र बोक्ने काम गर्थे। उनी लगायत 17 जनाको रोजगारी गुम्यो। उनले भने, लामो समय लकडाउनमा फसेपछि वैशाखमा गाउँ पुगे। 10 दिन क्वारेन्टिनमा बसेर घर पुग्दा जहान बालबच्चाको बिचल्ली थियो। घरमा खानेकुरा थिएन, किनेर ल्याउन पैसा थिएन। बझाङकै थलारा गाउँपालिकामा मात्रै लकडाउन सुरु भए यता 3000 भन्दा बढी भारतबाट घर फर्किसकेका छन्। प्रदेश सरकारको चालु वर्षको नीति तथा कार्यक्रममा रोजगार गुमाएकालाई कृषि कार्य गर्न बिनाधितो कर्जा उपलब्ध गराउने योजना राखेको थियो, तर त्यसका लागि बजेटमा ठोस आधार नभएको प्रदेशसभा सदस्य पूर्णा जोशीले बताउनुभयो। सुदूरपश्चिम कृषि निर्देशनालय दिपायलका निर्देशक यज्ञराज जोशीका अनुसार सुदूरपश्चिमका 9 मध्ये 5 जिल्ला बाजुरा, बझाङ, दार्चुला, अछाम र बैतडी वर्षेनी खाद्यान्न अभाव हुने जिल्ला हुन्। समग्रमा सुदूरपश्चिमलाई आवश्यक खाद्यान्न 5,50,372 मेट्रिक टन हो भने उत्पादन 6,97,105 मेट्रिक टन रहेको निर्देशनालयको तथ्याङ्क रहेको छ।
निर्वाचन आयोगले आफ्ना पदाधिकारीले सरकार, संसद र राजनैतिक दलका सदस्यसँग अनुपयुक्त सम्पर्क राख्न नहुने र निवासमा समेत त्यस्ता छलफल तथा भेटघाट गर्न नहुने आचार संहिता ल्याएको छ। आचार संहितामा आयोगको समग्र कार्य सम्पादनमा नकारात्मक प्रभाव पर्ने गरी कुनै पनि व्यक्तिसँग अनावश्यक रूपमा सम्बन्ध वा सम्पर्क बढाउन नहुने भनिएको छ। आयोगको स्वायत्तता तथा जनआस्था अभिवृद्धिका लागि प्रमुख आयुक्त तथा आयुक्तहरूले अनुकरणीय आचरण प्रदर्शन गर्नुपर्नेमा जोड दिइएको छ।
गौतम बुद्ध नेपालमा जन्मेकोमा कुनै शंका नभएको प्रष्टीकरण भारतले दिएको छ। विदेश मन्त्री एस जयशंकरले शनिबार एक कार्यक्रममा गौतम बुद्ध भारतीय भन्ने गलत दावी गरेको विषयलाई लिएर चर्को विरोध हुन थालेपछि विदेश मन्त्रालयले भारतको आधिकारिक धारणा प्रष्ट पारेको हो। विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवद्वारा जारी विज्ञप्तिमा भनिएको छ, विदेश मन्त्रीले हिजो सीआईआईको कार्यक्रममा राख्नुभएको अभिव्यक्ति हाम्रो साझा बौद्ध सम्पदासँग लक्षित थियो। गौतम बुद्ध नेपालको लुम्बिनीमा जन्मिएको भन्नेमा कुनै शंका छैन।
जनता समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठक नेताहरूको पदीय बाँडफाँड र जिम्मेवारी नतोकिकनै सकिएको छ। तत्कालीन राजपा र समाजवादीको एकीकरणपछि केन्द्रीय कार्यकारिणी समितिको बैठकमा जिम्मेवारी बाँडफाँडको मुद्दा नै मुख्य चासो बनेको थियो। बुधबारदेखि बसेको बैठकमा कार्यविभाजनलाई लिएर विवाद बढ्न सक्ने भन्दै नेताहरूले शनिबार नै यो एजेन्डालाई छलफलबाट हटाएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। खाद्य वस्तुको अनुगमन तथा निरीक्षणको दायित्व पाएका वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबीच अनुगमनका विषयमा तिक्तता चुलिएको छ। अनुगमनको नेतृत्व कुन निकायले लिने भन्ने स्पष्ट नहुँदा यी विभागबीच तिक्तता बढेको हो। खाद्य प्रविधिमा प्राविधिक कर्मचारी छन्। तिनले खाद्य वस्तुको प्याकेजिङदेखि नन प्याकेजिङ वस्तुको खाद्य नमुना संकलन, गुणस्तर परीक्षण एवं खाद्य उद्योगलाई अनुज्ञापत्र दिने गर्छन्। वाणिज्यले खाद्यको दर्ता, मूल्य लेभल, बिल बिजक, म्याद सकिए नसकिएको मूल्य नियमन र विश्लेषण गर्छ। तर अनुगमनका क्रममा वाणिज्य हाबी भएको भन्दै यी दुई निकायबीच वैमनस्य देखिएको हो। साउन 13मा वाणिज्यले आयोजना गरेको पत्रकार सम्मेलनमा विभागका महानिर्देशक नेत्र सुवेदीले खाद्य प्रविधिलाई लक्ष्य गर्दै अनुगमनमा सँगै जाँदा घाटा लाग्ने हो भनी प्रश्न गर्नुभएको थियो। सुवेदीले भन्नुभयो, अहिले पानीको अनुगमन गरिरहेका छौं, कुनै विभाग जान मानिरहेको छैन, त्यो कुरालाई हेरिदिनु पर्यो। उहाँहरूलाई सँगै जाउँ भन्दा के को आपत्ति हो? सँगै जाँदा घाटा लाग्ने हो होइन होला नि। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले भने संयुक्त अनुगमनमा नजाने भन्ने मनसाय नभएको प्रस्ट्याउनुभयो। कसको नेतृत्वमा अनुगमन गर्ने भन्ने प्रश्न नभएको उहाँको भनाइ थियो।
कोभिड-19को जोखिम उच्च बनेपछि राष्ट्र बैंकले फेरि बैंक तथा वित्तीय संस्थालाई कर्मचारीलाई आलोपालो र सम्भव भएसम्म घरबाटै काम गराउन निर्देशन दिएको छ। यसअघि पनि राष्ट्र बैंकले यस्तो निर्देशन दिएको थियो। अवस्था सामान्य बन्दै गएको भन्दै बैंक तथा वित्तीय संस्थाले सबै कर्मचारी बोलाएर काममा चलाउन थालेका थिए। कोभिड-19को विषम परिस्थितिमा स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड अपनाएर कसरी गुणस्तरीय सेवा दिन सकिन्छ भन्ने बारे बिजनेस कम्युनिटी प्लान बनाउन पनि राष्ट्र बैंकले आग्रह गरेको छ। सो योजना अनुसार कोभिडको जोखिम व्यवस्थापन गर्न आवश्यकता अनुसार समूह विभाजन गरी आलोपालो प्रणालीमा कर्मचारी उपस्थित हुने व्यवस्था मिलाउने राष्ट्र बैंकले आइतबार जारी गरेको सूचनामा भनिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले जनतालाई आर्थिक सहायताका लागि कार्यकारी आदेश जारी गर्नुभएको छ। अमेरिकी सदनसँगको वार्ता सफल हुन नसकेपछि ट्रम्पले विशेषाधिकार प्रयोग गर्दै राहत कार्यक्रम जारी गर्नुभएको हो। बेरोजगारी, कर छुट र विद्यार्थी ऋणका कार्यक्रमका लागि सो राहत रकम खर्च गरिनेछ। अमेरिकामा संघीय खर्च संसदले नियन्त्रण गर्ने भएकाले राष्ट्रपतिले सिधै गरेको निर्णयले कानूनी अडचन भने खेप्नुपर्नेछ। ट्रम्पको योजना अनुसार हरेक बेरोजगार अमेरिकीले $400 प्रति साता बेरोजगारी भत्ता पाउनेछन्।
अब खेल प्रसङ्ग। स्पेनिस क्लब एथलेटिको मड्रिड दुई खेलाडीमा कोरोना संक्रमण देखिएको छ। च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनल खेल्ने तयारीमा रहेका एथलेटिको मड्रिडले लिस्बन जाने टोलीका दुई सदस्यमा संक्रमण भएको जनाएको छ। यद्यपि उसले खेलाडीको नाम भने सार्वजनिक गरेको छैन। उनीहरूलाई आइसोलेसनमा राखिएको क्लबले जनाएको छ। पोर्चुगल उड्नु अघि गरिएको परीक्षणका क्रममा ती खेलाडीलाई कोरोना संक्रमण पुष्टि भएको मड्रिडले जनाएको छ। च्याम्पियन्स लिग अन्तर्गत क्वार्टर फाइनल चरणका खेलहरू आगामी बिहिबारबाट सुरु हुँदैछन्। एथलेटिको मड्रिडले शुक्रबार आरबी लिप्सिकसँग प्रतिस्पर्धा गर्नेछ।
अब मौसम सम्बन्धी जानकारी। आज मुलुकभर सामान्य बदली रही केही स्थानमा मेघगर्जनसहित मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा वर्षाको क्रम जारी रहे पनि अन्य प्रदेशमा भने मौसम बदलिरहने मौसमविद गंगा नगरकोटीले जानकारी दिनुभयो। सूर्योदय बिहान 5:32 भयो, सूर्यास्त साँझ 6:47 हुनेछ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा आज हामी नेपालमा सामुदायिक वन र यसले समुदायको उत्पादकत्वमा पुर्याएको योगदानका बारेमा सामुदायिक वन उपभोक्ता महासंघका अध्यक्ष भारती पाठकसँग कुराकानी गर्दैछौँ। सुन्न नभुल्नुहोला। अहिलेलाई भने साथी दिवा र म प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।
Time check.